काठमाडौँको चक्रपथमा मोनोरेल सञ्चालनका लागि विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार पार्ने जिम्मेवारी चाइना रेलवे 25औं ब्युरो ग्रुप कम्पनी सीसीआरसीलाई दिइएको छ। बुधबार काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य र सीसीआरसीका प्रमुख जिउ गाङ बीच काठमाडौँको चक्रपथमा मोनोरेल सञ्चालनका लागि डिपिआर तयार पार्ने सहमति पत्रमा हस्ताक्षर भएको छ। यो सहमतिले मोनोरेल निर्माणका लागि आधार बनेको छ। एक वर्षभित्र डिपिआर तयार पारिसक्ने गरी समझदारी गरिएको काठमाडौँ महानगरपालिकाका मेयर शाक्यले जानकारी दिनुभयो।
डिपिआर गर्न जाँदाखेरि पनि महानगरपालिका र राज्यबाट कुनै पनि आर्थिक बोझ नबोझ्ने गरिकन हामीले सम्झौता गरेका छौँ। त्यसमा हामी पनि इनपुट पनि दिन्छौँ, त्यो घट्छ पनि होला। एक वर्षभित्र उहाँहरूले रिपोर्ट दिने भनेको छ। नेपाल सरकारले पनि 2012 देखि धेरै पटक स्टडी गरायो, महानगरपालिकाले स्टडी गरायो, कुनै पनि अगाडि बढ्न नसकिरहेको अवस्थामा।
3 वर्षभित्र सो रेल सेवा काठमाडौँ र ललितपुर महानगरपालिकाभित्र रहेको चक्रपथमा सञ्चालन गर्ने योजना बनाइएको छ। डिपिआर सहित मोनोरेल सेवा सञ्चालनका लागि निर्माण कार्य पूरा गर्न 5 वर्ष समय लाग्ने बताउनुभयो। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले मोनोरेल सञ्चालन गर्ने आफूहरूको सपना पूरा गर्न चिनिया कम्पनी सीसीआरसी सफल हुने विश्वास व्यक्त गर्नुभयो।
One of the election agendas of mine as well. So, however, by now we have completed 19 months, which is almost one-third of our tenure. So I request the Chinese company, CRCC 25 Bureau, to bring our dream true within our time frame of 5 years. That is now two-thirds period is still remaining. Within that time frame, the job is to be done.
यसअघि सीसीआरसीले नै सो रेल सञ्चालनका लागि सम्भाव्यता अध्ययन तयार पारेको थियो। अध्ययन अनुसार काठमाडौँ उपत्यकाको 27 किलोमिटर चक्रपथभित्र मोनोरेल सञ्चालनका लागि करिब 1 खर्ब 16 अर्ब रुपैयाँ लाग्नेछ। काठमाडौँ महानगरपालिकाका मेयर शाक्यले सोभन्दा कम लागतमा मोनोरेल सञ्चालन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। मोनोरेल सञ्चालन भएसँगै काठमाडौँमा ट्राफिक जामको समस्या सदाका लागि समाधान हुने विश्वास गरिएको छ। यदि सीसीआरसीले भने जस्तै आगामी 5 वर्षभित्र सो योजना पूरा भए राजधानीवासीले ठूलै राहत पाउनेछन्। नत्र पानी जहाज, अन्तर्देशीय रेल जस्ता सपना सुनेर सरकारमाथि कडा व्यङ्ग्य गरिरहेका सर्वसाधारणले व्यङ्ग्य गर्ने अर्को मसला पाउनेछन्। उसै त असफल मेयरको पात्र बनेका विद्यासुन्दर शाक्य यो योजना पनि गर्भमै थाती रहे पूर्ण असफल मेयरको दर्जामा गनिनेछन्।